त्यत्र चाहिँ डाँडाहरू छन्, डाँडाहरूलाई सब चाहिँ हैन डाँडाहरू भत्काएर चाहिँ समथर बनाउने, त्यहाँ भएका सबै जडीबुटीहरू के के हुन्छ त्यहाँ चाहिँ काठहरू बेच्ने, ढुङ्गा बाटो बाल्ल गिट्टीहरू ओसार प्रसार गर्ने हैन। अब यो अहिलेको लागि चाहिँ यो भिजन भएको भिजनकारी नेतृत्व भएन क्या, सबै गुलाम भए, चोर फटाहरू मात्रै भयो नि त यो देशमा। अलिकति भिजन भएको मान्छे अलिअलि आउन खोजिरहेको थियो, अब उसलाई जेल हालिसके, अब अरू केही नयाँ आउन खोजिरहेको छन्, उनीहरूलाई पनि ब्रेक लाउँदैछन् कि, बहुत गाह्रो छ।
अब तपाईँका कस्ता कस्ता टापुहरू चाहिँ भत्काएर चाहिँ त्यसलाई समर्थन बनाएर सहर बसेका छन् होइन?
हो नि गाइस, डबल ट्याप गरौँ साथीहरू, हो नि। ल गाइस सबै मित्रहरू मिलेर
अब नेपालमा सम्भावना नभएको भन्ने त्यो एउटा पेट्रोल थियो अनि नुन,
हो।
नुन र हाम्रो सम्भावना नभएको भन्ने नुन अनि पेट्रोल। अब पेट्रोल भेटिसक्यो भनेपछि त तपाईँको
इन्धन त व्यापक भेट्यो, 50-60 वर्षसम्मलाई जति पनि छ अरे क्या त्यो चाहिँ।
भनेपछि त तपाईँको नुन पनि सिधे नुन हाम्रो खानी छ। सिधे नुनले पनि हामीले नुन चाहिन्न, हामीले सिधे नुन खाएर पनि बाँच्न सक्छौँ। तीर्थ साहब कुरा सिधे नुनको तपाईँको पहिला पहिला जब भारतबाट नुन आउनु थियो त्यति बेला सिधे नुन त खाइन्थ्यो हामीहरूले, याद राख्नुहोस् त।
हो नि, हो
सिधे नुनको खानी छ हाम्रो बहुत।
एकदम हो। गाइस सबैलाई डबल ट्याप गरौँ।
हामी सिधे नुन खाएर पनि बाँच्न सक्छौँ के, हामीलाई नुनै चाहिन्न।
हो
झन् स्वास्थ्य, झन् महँगो नुन ल हेर्नुहोस्, झन् चाहिँ महँगो, झन् हाई क्वालिटीको नुन ल हेर्नुहोस्,
हो नि, हामीसँग पानी छ नि, प्युरिफाई गर्न पानी छ नि हामीसँग, हिमालको कलकलाउँदो पानी छ होइन, तल माथिबाट होम पाइपहरू हाल्ने, ठुल्ठुला पाइपहरू हाल्ने, जहाँबाट हामीले अम्लेखगञ्ज हुँदै चाहिँ त्यो मुजफ्फरपुर हुँदै चाहिँ ढल्केबर हुँदै जुन बिजुली ल्याएका छौँ, जहाँ चाहिँ पाइपलाइन ल्याएका छौँ, त्यही पाइपलाइनबाट चाहिँ यताबाट पानी पठाइदिने, इन्डियाका समुद्रसम्म पानी पठाइदिने होइन।
त्यो चाहिँ स्वास्थ्य हो।
अनि इन्डियाका समुद्रसम्म पानी पठाइदिएपछि त्यहाँबाट अनि खाडी मुलुकहरूलाई भन्ने, ए खाडीहरू हो आऊ नेपालको हिमालको पानी कलकलाउँदो पानी खाऊ होइन, प्रति बोतल यति, यति ड्रामको यति, ल तिमीहरू हामीलाई तेल देऊ वा अन्य कुराहरू गर, हाम्रो पानी लगेर बेच, पानी खाऊ भनेर चाहिँ टक्क चाहिँ नेपालको चाहिँ यो बगिरहेको यो पुरै चिसो पानी मात्रै हामीले सप्लाई गर्न सक्ने हो भने होइन। अब त्यसपछि ल चिनलाई भन्ने, आऊ हाम्रैमा चाहिँ उद्योग धन्दा कल कारखाना खोल, कर बुझाऊ, अनि यो इलेक्ट्रिक गाडीहरू बनाऊ होइन। नेपाल सस्तोमा गाडी चढ्न चाहन्छ, हामी कसैको पनि निहितमा चाहिँ हामी बस्न चाहँदैनौँ, हाम्रै देशमा आऊ होइन।
खर्च गर्ने हो भने तपाईँको अन्डरग्राउन्डबाट चाहिँ पाइप पनि देश विदेशमा पुग्न सक्छन् कि हेर्नुहोस्, खर्च गर्ने हो।
कहाँ पुग्छ पुग्छ नि, कहाँ पुग्छ पुग्छ नि, पानी नै हामी खाडीलाई पानी बेच्न सक्छौँ क्या, अरू केही गर्नै पर्दैन। सगरमाथा टक्क सगरमाथा हेर्ने, अनि वारीबाट चाहिँ वारी डाँडोमा चाहिँ पुरै चिर्ने हेर्नुहोस् होइन, सडक विस्तार गर्ने, ठुल्ठुला होटेल बनाउने, रेस्टुरेन्टहरू बनाउने, अनि त्यहाँबाट कफी टक्क चाहिँ इलामको कफी वारीबाट डाँडा हेर्दै त्यो के अरे चिसो त्यो सगरमाथाको त्यो हिमचुली हेर्दै होइन,
इलामको कफी होइन कि इलामको चिया कफी त गुल्मी आप्चोरको कफी भन्नु,
हो आप्चौरको इलामको चिया आप्चौरको कफी टक्क चाहिँ वारी बसेर हेर्नुहोस्, सगरमाथाको काखलाई हेरेर सिरानी बनाएर बिहान बिहान त्यहाँ कफी चुस्की हान्ने, रेस्टुरेन्टहरू चलाउने, होटेलहरू चलाउने।
आप्चोरको कफी हो।
तपाईँ मलेसियामा एउटा चिनिया नागरिकले जमानामा किनेको एउटा जमिन छ अरे क्या माथितिर, अब मलाई म गएको छैन त्यहाँ, एकदम हिमाल हिउँ पर्ने टाइपको जमिन छ अरे मलेसियामा टपमा, थोरै पैसाले किनेको रे त्यो चिनियाले चाहिँ अहिले त्यहाँ दैनिक चाहिँ 20 देखि 25 हजार पर्यटकहरू वरदोर हुन्छ अरे क्या त्यो डाँडोमा चाहिँ होइन। त्यस्तो विकसित बनाइसक्यो मान्छेले। अब हामीसँग भएका चिजहरू हामीले युटिलाइज गर्न सक्दैनौँ, त्यो भिजनै हुँदैन। यिनीहरू अब विभिन्न भ्रष्टाचार काण्डमा बाँधिसकेका छन् हेर्नुहोस् होइन। अब यो आफ्नो मुलुकमा भएको चिजहरूलाई युटिलाइज गर्नु पर्यो भन्नेमा मैले त आवाज उठाइरहेको छु हेर्नुहोस्, टेलिभिजनको स्क्रिनमा पनि मान्छेहरू आयो भने, नेताहरू आयो भने मैले यही हो भन्ने, एकदम सही कुरो गर्नुभयो बमजी, हामी चाहिँ अब उठाउँछौँ सब सदनमा गएर भन्छन्, ढोकाभन्दा बाहिर पुगिसकेपछि बिर्सिहाल्छन् हेर्नुहोस्। अब बडो गाह्रो छ, प्रशान्त welcome.
अब तपाईँको सबभन्दा पहिला हामीले के गर्नु, सुन्नुहोस्, सबभन्दा पहिला हामीले के गर्न पर्छ भने हामीले युवालाई विदेश जानबाट रोक्ने, बुझ्नुभयो?
हो अब यहाँ हाँसो लागेर आयो भन्दैछ, अब यो कि भिजनै नभएका मान्छेहरू हाँस्ने त हो नि, हाँसो लाग्यो भन्दैछन् कि।
किनकि युवा नभए काम, सुन्नु न, मेरो कुरा सुन्नु न। हामीले यदि युवा, यदि हामीले काम गर्ने मान्छे त चाहिए, हामी के विदेशबाट काम गर्ने मान्छे मगाउने? आफ्ना युवालाई विदेशमा जान रोकौँ सबभन्दा पहिला, फर्स्ट प्राथमिकता। दोस्रो प्राथमिकता भनेको हाम्रो देशमा चाहिँ पानी प्रशस्त छ। नेपालको दोस्रो नम्बर पानीमा अरे विश्वमा दोस्रो नम्बर पानीमा धनी भनेको हाम्रो देश नेपाल।
प्रशान्त।
र त्यो पानीलाई हामी नगर बनाऊ, पहिला कुरो त नगर बनाऊ, आफ्ना खेतीबारीहरूलाई सिँचाइ पुर्याउँ पानी नभएको थलामा, खानेपानी नभएको ठाउँमा घर घरमा दैलो दैलोमा पानी पुर्याउँ। त्यसपछि भनेको हाम्रो हाइड्रो पावर जो हाम्रो योजना छ, कति वर्षमा कति हाइड्रो पावर निकाल्ने भन्ने, त्यो हाइड्रो पावर निकालेर हाम्रो पेट्रोलका गाडी नै बन्द गरौँ।
पुरै बिजुली या चाहिँ नम्बर इलेक्ट्रोनिक कार चाहिँ गाडीहरू बनाऊ। र पेट्रोलको खपत जो चाहिँ नम्बर विदेशबाट हामीले अरबौँ खरबौँको चाहिँ नम्बर करोडौँको जो हामीले इन्जिन मगाउँछौँ त्यसलाई बन्द गरौँ, होइन।
हो, बन्द गरिदिने।
अनि हाम्रो दुध, मासु, साग सब्जी, खाद्यान्न पदार्थ सबै नेपालमै उब्जा गरौँ, विदेशबाट चाहिँ सबै बन्द गरौँ। कपडा उद्योगहरू पनि हाम्रै देशमा खोलौँ, आफ्नै देशका स्वदेशका मेड इन नेपाल लगाउँ, विदेशी बन्द गरौँ।
हो, गुड।
र भरसक चाहिँ बाइकहरू, कारहरू जे पनि हाम्रा चाहिँ यातायात सामग्रीहरू छन्, एउटा प्लेन त अहिले हामीले भर्खरै सकिन्न, तर बाँकी चिजहरू हाम्रै देशमा बनाउन हामी सकिन्छ। बरु कच्चा पदार्थहरू राव चिजहरू विदेशबाट मगाएर भए पनि हाम्रै देशमा कल कारखानाहरू खोलौँ, हाम्रै देशमा बनाऊ, हाम्रै देशमा रोजगारी दिउँ। हेर्न त कसरी हुन्छ विकास।
हो नि। अब एउटा कुरा, जस्तो हामीसँग लगानी छैन मानौ, चिनलाई भनौँ ए चिन आइज लगानी गर, भारतलाई भनौँ ओ भारत आइज लगानी गर, विद्युत लैजाऊ, होइन।
हो
जस्तो हामीसँग 83,000 मेगावाट चाहिँ विद्युत क्षमता छ, क्यापासिटी छ हामीसँग। हाम्रा खोला नाला नदी नालाले चाहिँ 83,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्न सक्ने क्यापासिटी राख्छ।
हो
र हामीसँग अहिले भएको इनर्जी भनेको विद्युत भनेको 3,000 देखि 3,200 मेगावाट मात्रै हो हामीसँग अहिले तत्काल भएको। अझै पनि हामी 600-700 मेगावाट चाहिँ हामी भारतबाट किन्छौँ, होइन। अनि अहिलेको यो अवस्थामा चाहिँ अब हामीसँग 83,000 मेगावाट उत्पादन हुन्छ भने 30,000 मेगावाट बिजुली उत्पादन गर्नलाई चाहिँ भारत र चिनलाई भनौँ, होइन, 5-5 हजार मेगावाट तिमीहरू फ्रीमा लैजाऊ, 5-5 हजार मेगावाट फ्रीमा लैजाऊ, तिमीहरू युज गर, बाँकी 20,000 चाहिँ हाम्रो तेस्रो मुलुकसँग बेच्नका लागि हामीलाई अथोरिटी देऊ तिम्रो भूमि भएर, होइन।
हो
त्योभन्दा बाँकीको बिजुली चाहिँ तिमीहरू किन, 5-5 हजार तिमीहरूलाई फ्री भयो हाम्रो तर्फबाट, नेपालको तर्फबाट, बाँकी 20,000 मेगावाट बिजुली चाहिँ कि तिमीहरू किन, कि चाहिँ तिम्रो भूमि प्रयोग गरेर चाहिँ हामीलाई बेच्न देऊ भनेर वान टु वान वार्ता गर्न सक्ने नेतृत्व चाहियो नि त, टेबल टु टेबल टक गर्न सक्ने नेतृत्व चाहियो नि त, मिलाएर लैजान सक्नु पर्यो नि त छिमेकीहरूलाई त। अब हाम्रो के छ भने हजुर म त तपाईँकै मान्छे हो भने 2-4 हजार डलर यसो खल्तीमा हालिदियो भने खुट्टा छुइहाल्छ क्या, दर्शनको भेट गरेर आउँछ। Table to table talk. Nepal यस्तो देश हो, सार्वभौमिक देश हो नेपाल, होइन, कसैको पनि उपनिवेश भएन नेपाल। हिजोको शान्ति क्षेत्र मुलुक नेपाल, गौतम बुद्ध नेपालमा जन्मे, विश्व शान्ति फैलाएका गौतम बुद्धको देशमा जन्मेको मान्छे हौँ हामी। माउन्ट एभरेस्ट हाम्रो देशमा छ, सबैभन्दा अग्लो भूमि हामीसँग छ, त्यहाँ पाइला टेकेको मान्छे हौँ भनेर one to one talk to talk चाहिँ टेबल टु टेबल होइन थर्काउन सक्ने मान्छे, table to table one to one talk गर्न सक्ने मान्छे, वार्ता गर्न सक्ने मान्छे, यस्तो खालको चाहिँ भिजन भएको नेतृत्व भयो भने चाहिँ देशको विकास, देशको समृद्धि हुन्थ्यो, अलिकति मान्छे डराउँथे पनि। तर आजको दिनमा हेर्नुहोस्, भयभरका सबै उद्योग धन्दा कल कारखानाहरू धराशायी, उत्पादन जिरो, भएका खेतीपातीहरू सब बन्द, होइन। अब किसानले तरकारी फलायो भने चाहिँ भारतको सिन्डिकेट, छिमेकीको सिन्डिकेट, उनीहरूको सस्तो किनिदिनु पर्ने हामीले जहिले पनि, होइन। अब यस्तो खालको चाहिँ अवस्थाले यदि
हो।
अब घरमा बलिरहेको आगोलाई त निमाउन खोज्दा कहिलेकाहीँ निम्दैन नि त, बल्छ होइन। त्यस्तो कुराहरूलाई माइन्ड लिनुहुन्न, सकिसक्यो, केही फरक पर्दैन। के छ खबर? ठिकै छ। यस्तोमा रनिङ गर्छ नि, मर्छ होला हौ छाला खुइलेर।